भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान रोकिएपछि व्यवसायी तथा स्थानीयहरू आक्रोशित भएका छन्। भैरहवामा आयोजित एक कार्यक्रममा बोल्दै स्थानीय संघ संस्थाका प्रमुखहरूले सरकारले भैरहवावासीलाई झुक्काएको आरोप लगाएका छन्। उनीहरूले सरकारले नियमित उडान नगरे सरकारी कार्यक्रम समेत बहिष्कार गर्ने र चरणबद्ध कडा आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। पर्यटन व्यवसायी सीपी श्रेष्ठले सरकारको कारण निजी क्षेत्रको अरबौं रुपैयाँ लगानी जोखिममा पुगेको बताउँदै सरकारले तत्काल समस्या समाधान नगरे कडा आन्दोलन गर्ने बताए।
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई निरन्तरता दिलाउनको लागि सरकारसँग हामीले कस्तो किसिमको कामहरू गर्ने, कसरी जाने भन्ने कुरो अहिले यहाँबाट निर्णय भएपछि, किनभने यो एयरपोर्ट भनेको हामी सबैको साझा हो। यो एयरपोर्ट हाम्रो भविष्य हो, यहाँको नागरिकको भविष्य हो, यहाँको भोलि हाम्रो सन्ततिको भविष्य हो।
सिद्धार्थ सञ्जाल रूपन्देहीको आयोजनामा भैरहवामा गौतम बुद्ध विमानस्थलको बारेमा आयोजित छलफल कार्यक्रममा बोल्दै नागरिक अगुवा विजय सागरले सरकारका जिम्मेवार मन्त्रीहरूले नै रूपन्देहीवासीलाई झुट बोलिरहेको आरोप लगाए।
उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णु पौडेलज्यूले यो चल्छ, यो अन्तर्राष्ट्रिय विमानस्थल चल्छ र यहाँ चल्छ मात्रै होइन, यहाँ उत्रिने विमान, यहाँ आउने विमानहरूलाई सुविधा समेत दिइनेछ भन्नुभयो। 13 गते उहाँ यो क्षेत्रको मान्छे, यही क्षेत्रका चाहिँ उहाँ मान्ने, उहाँ काठमाडौँ गएपछि 18 गतेदेखि 6 महिनासम्मलाई बन्द भयो। यसरी यही क्षेत्रका मान्छेलाई यही क्षेत्रका मन्त्रीले यसरी चाहिँ झुक्क्याउने भन्ने कुरा, यदि मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँको बैठकले माननीय अर्थमन्त्री विरुद्धमा खेद प्रस्ताव पारित गर्नुहोला।
कार्यक्रममा सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले सरकार जिम्मेवार नहुँदा सरकारी र निजी क्षेत्रको अरबौं लगानी डुब्ने अवस्थामा रहेको बताए।
हामीले छुट पाएका छैनौँ, बिना छुटको किन चलाउने भनेर उहाँहरू यहाँबाट गएको अवस्था छ भने एयरलाइन्सका प्रमुखहरूले छुट नदिएको अवस्था भन्ने छ भने, तर यो देखाउनको लागि मात्रै गरे जस्तो लाग्यो। किन भन्दा जब काठमाडौँ बनाउन सुरु भयो, यहाँ 4-15 जहाज चल्यो, अब उहाँ सम्पन्न भइसकेपछि फेरि पुरै जहाजहरू काठमाडौँबाटै चलेको अवस्था छ। र नेपाल सरकारले पनि त्यतिखेर छुट दिने भनेर निर्णय गर्यो, तर त्यो कार्यान्वयन हुन पाएन।
रूपन्देही जिल्लाका 42 वटा विभिन्न व्यावसायिक तथा सामाजिक संघ संस्था आबद्ध सञ्जालले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नियमित नभए सरकारको विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गर्ने तयारी गरेका छन्। विगतमा पनि सञ्जालको नेतृत्वमा आन्दोलन भएको थियो। छलफल कार्यक्रममा सञ्जालको मुख्य मिसन गौतम बुद्ध विमानस्थलमा जसरी पनि अन्तर्राष्ट्रिय उडानलाई नियमित गराउने रहेको निष्कर्ष निकालिएको छ।